दर्शकबिन, तपाईँले हेर्न सक्नुहुनेछ यो कतिको मान्छेहरू पीडामा छन्, कतिको समस्यामा छन् भन्ने कुरा तपाईँले हेर्न सक्नुहुनेछ दर्शकबिन। र हेर्नुहोस् यसरी जुन यो तपाईँको मान्छे यति बाध्य भएर हेर्नुहोस् तपाईँको यसरी आउन परिरहेको छ। र यहाँका स्थानीय स्तरका व्यक्तिहरू यस्तो छन् भनेपछि अहिले जुन तपाईँको वार्ड नम्बर 8 तपाईँको सर्जु नदी टपरा पर्ने जुन तपाईँको त्यहाँका व्यक्तिहरू जुन 56 घरधुरी छन् कतिको समस्यामा परेछन् भन्ने कुरा बुझ्न सक्नुहुनेछ। र त्यसै गरी दर्शकबिन, यदि यो समयमै यदि के भन्छ यो स्थानीय स्तरका व्यक्ति अथवा सरकार पक्षले अथवा सम्बन्धित निकायका कानुन पक्षले यदि यसलाई समयमै यदि के भन्छन् यसलाई वास्ता गरिदिएन भने चाहिँ भोलिको दिनमा हुनेवाला यहाँ भविष्य कर्णधार बच्चाहरू जुन स्कुले बालबालिकाहरू छन् तिनीहरू कतिको समस्यामा पर्छन् भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुनेछ दर्शकबिन। किन भन्दा यो पहिले तपाईँको चलन चल्ती बाटो हो, पहिलेदेखि चलिआएको बाटो हो। तर आज यहाँका स्थानीय स्तरका व्यक्तिहरू बाध्य भएका छन् कि जुन एउटा पुरानो जुन पुर्खौदेखि चलिआएको बाटो तर एकदम बाध्य भएर तपाईँको यहाँबाट यसरी के भन्छ तार नागेर निस्किन पर्ने बाध्य गराएको छ दर्शकबिन। अनि तपाईँ हामी सबैले के बुझ्न आवश्यक के छ भन्दा दर्शकबिन, ल हेर्नुहोस्, किन भन्दा कतिको यहाँको जनजीवन कतिको कष्टकर छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुनेछ। म त्यसै गरी यहाँका न उताबाट यो बगैँचादेखि उतातिर यतातिर आउने बाटो छ, न तपाईँको औद्योगिक ग्रामबाट बनेको यतातिर पनि तपाईँको बाटो छैन भनेपछि यहाँका जनजीवन कतिको कष्टकर छ भन्ने कुरा तपाईँले हेरिराख्नु भएको होला दर्शकबिन। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि,
हेलो नमस्कार, हमारा नाम है सपना चौधरी, रही थे टपरा वार्ड नम्बर 8 में। हम लोग के आवे जावे के लिए बहुत परेशानी होत है। तार बार रून दीन है, हम लोग का बहुत परेशानी होता, घूम के आवे जावे के पड़ा तो कोई समस्या होते तो हम लोग का बहुत टाइम लग जाता जाए आवे में। बस अत्ता कहे चाहिए था कि तार बार हटा दिया जाए, हम लोग का बहुत समस्या होत है।
ल हेर्नुहोस्, मान्छे कतिको बाध्य भएका छन् भन्ने कुरा दर्शक तपाईँले हेरिराख्नु भएको। मान्छे एक त भइन्छ पुरानो बाटो चलन चल्ती बाटो, त्यसलाई पनि आफ्नो व्यक्तिगत जग्गा बनाएर यहाँका व्यक्तिहरूले आफ्नो बाटो कब्जा गरेका छन् भनेपछि र यहाँका मान्छे अघि नै तपाईँलाई देखाइसकेँ, तपाईँको मान्छे कसरी अब तारबार नागेर आएका छन् मान्छे। अब यहाँ अहिले जुन काम गर्न गएका मजदुरहरू पनि अहिले तपाईँको कसरी प्रत्येकको एउटा बारी बारीमा छिरेर जाने पनि अवस्था देखिएको पनि छ दर्शकबिन।
नमस्कार, मेरो लक्ष्मी बारिया हो, सर्जु नदी टेपराबाट बोलेको। यहाँ तारबार गरिदिएर हामीलाई धेरै अप्ठ्यारो भएछ। कहिले इमर्जेन्सी परेको बेलामा गाडी साडी आउँदैन, हामीलाई घुमेर आउन पर्छ, बच्चाहरूलाई पनि परेसानी हुन्छ। तत्कालै यसलाई खोलिदिनु, हामीलाई पनि सजिलो होस् अनि सबैलाई सजिलो हुन्छ हामीलाई पनि। अनि धेरै अप्ठ्यारो भएछ हामीलाई, यो तारबार जसरी पनि खोलिदिनुहोस्।
दर्शकबिन नमस्कार, म लुम्बिनी पत्रबाट आज दर्शकबिन तपाईँहरूलाई देखाउन गइरहेको छु यो गुलेरिया नगरपालिका, यो ठ्याक्क हजुरको यो कृषि कार्यालय पछाडि रहेको र यो नजिकै रहेको हाट बजार लाग्ने ठाउँमा यो तपाईँको बाइपास हुलाकी राजमार्ग हुँदै यता यो टाँगा स्टेसन जाने बाटो जुन बराती चोक भनिन्छ त्यसलाई, र यहाँ हाम्रो पेट्रोल पम्प पनि छ यहाँनिर। यो आज तपाईँलाई देखाउन के गइरहेको छु भन्दाखेरि वर्षौँदेखि पुर्खौँदेखि चलिआएको यो बाटो तपाईँको हाम्रो जुन कि तपाईँको यो हाम्रो घनश्याम यादवको जग्गा भएको अहिले हालको अवस्थामा देखिएको छ। र यो तपाईँको पहिलेदेखि यो अगाडि रहेको यो वडा नम्बर 7 र वडा नम्बर 8 गुलरिया नगरपालिकामा रहेको स्थित यो सर्जु नदी टपरा जुन यो तपाईँको दर्शक पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो तपाईँको औद्योगिक क्षेत्र जुन यो वार्ड नम्बर 8 मा पर्छ र यो तपाईँको वार्ड नम्बर 7 को सिमानामा देखिएको छ। र तपाईँलाई विशेष तरिकाले यो भिडियो देखाउनु खास कारण के भन्दा दर्शकबिन, यो पुर्खौँदेखि चलिआएको चलन चल्ती बाटो र बाटो जुन तपाईँको ग्राभेल पनि भएको थियो, यो हेर्न सक्नुहुनेछ। अहिले पनि तपाईँको ग्राभेलको निशानीहरू छ, यहाँ बाटोको छ। तर यो व्यक्तिगतको मेरो जग्गा भनेर उनीहरूले यो बाटो नै ब्लक गरिदिएका छन्। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँका स्थानीयवासी कतिजना एकदम मर्कामा छन्। र तपाईँको यो जुन छ यो तपाईँको औद्योगिक ग्रामभित्र अहिले हालको अवस्था छ। र पहिला तपाईँको वार्ड नम्बर 8 सर्जु नदी टपरा भनेर जुन चिनिन्थ्यो, यहाँका सबैजना लगभग 56 घरधुरी मान्छेहरू सबैजना एकदमै चिन्तित र एकदमै एकदमै गम्भीर एकदम चिन्तित अवस्थामा पनि छन् दर्शकबिन। तपाईँले हेर्न सक्नुहुनेछ, न यताबाट बाटो पनि छैन, भएन भने चाहिँ तपाईँको यहाँ तपाईँको न कुनै कस्बे पुल छ न कुनै पुल छ, भएपछि यताबाट पनि जाने बाटो छैन, उताबाट पनि जाने आउने बाटो दुइटै नभएको हुनाले गर्दा यहाँको जनजीवन एकदमै कष्टकर अवस्था छ दर्शकबिन।
नमस्कार, हम टेपरा से बोल रहे हैं, रेशमा धोबी। अने ये सर्जु नदी टेपरा जो कुड़िया नदी है, तो वहाँ के अरे तो उन तार सार सब रोंधे हैं और कोई बीमारी पर जाए, कोई समस्या पर जाए तो हमका लोगन सबके लिए दिक्कत है, हैं। और वो तार लिए हम लोग आगे चल सकित है कि एका भैया खोल दो कि इतना नुकसान ना होए, हमारे लोगन के समस्या कोई परिहन ना होए।
सक्नुहुन्छ तपाईँ गाडीहरू पनि यो तपाईँको बाइस यो बस पार्क नजिक यो हाट बजार र यतातिर गुलरिया गाउँ जाने बाटो पनि छ। यतातिर तपाईँ कृषि कार्यालय र यो यता देखाइरहेको छु कृषि कार्यालय पनि यो दर्शकबिन तपाईँलाई देखाइरहेको छु म। यो तपाईँको बाइपास अथवा हुलाकी राजमार्ग पनि भन्छ, बाइपास पनि भन्छ। तपाईँको यो बराती चोक जाने बाटो, नेपालगञ्ज जाने बाटो हुँदै तपाईँको यो यतातिर तपाईँको बस पार्क हाट बजार जाने बाटो पनि छ र बजार जाने बाटो पनि छ। र एकदमै यो तपाईँले हेर्नुहुन्छ यो भएको बाटो पनि यसरी ब्लक गरेर व्यक्तिगत तरिकाले यो बन्द गरिदिएको हुनाले गर्दा यहाँको जनजीवन एकदम कष्टकर अवस्था देखिएको छ। र दर्शकबिन तपाईँले हेर्न सक्नुहुनेछ यहाँको जनजीवन कतिको कष्टकर छ भन्ने कुरा यथावत म तपाईँलाई देखाइरहेको छु। जुन यो यहाँका हाम्रा मुस्लिम समुदायका दाजुभाइहरू अथवा हाम्रो यो समाजका व्यक्तिहरू। त्यसपछि म तपाईँलाई के देखाइरहेको छु भन्दाखेरि यो तपाईँले हेर्न सक्नुहुनेछ जुन यो वार्ड नम्बर 7 र 8 बिचमा रहेको यो तपाईँको सर्जु नदी टपराको यो पुल, यो जुन कि तपाईँको एकदमै यो काठे पुल पनि हो। अलिकति माथिपट्टि तपाईँको सरियाले छाएको छ, त्यही पनि त जीर्ण अवस्थामा छ। र तपाईँलाई यो मैले बगैँचा जुन देखाइरहेको छु दर्शकबिन, यहाँबाट मान्छे अलिकति आउने जाने बाटो भइरहेको हुनाले अस्थायी बाटो आउने जाने भइरहेको थियो। र तपाईँलाई मैले यहाँ देखाएँ, मैले यो जुनको ह्यान्ड पाइप हालेको अवस्था थियो, यो ह्यान्ड पाइप पनि थियो र यताबाट जाने बाटो पनि गराएको छ। तर बाटोको कुनै व्यवस्थित पनि छैन। कमसेकम पहिला तपाईँको यहाँबाट मान्छे आवत जावत गरिरहेका हुन्थे। यो तपाईँ हेर्न सक्नुहुन्छ। अघि नै म तपाईँलाई देखाएँ नि यो तपाईँको यो हुलाकी सडक जुन तपाईँको अघि नै बस पार्क जाने बाटो तल तथा हाम्रो यो तपाईँको यता उसको बराती चोक यानि कि टाँगा स्टेसन जाने बाटो, यो तपाईँको पेट्रोल पम्प रहेको हो यो। र तपाईँको पहिला सुरु बाटो एकदमै ठिकै थियो दर्शकबिन, सबैजना मान्छे कमसेकम चाहे जतिसुकै पनि खोला नाला तरेर आउने जाने आवजावत गरिरहेको हुन्थ्यो। अब यहाँ त यस्तो समस्या परिगएको छ, त्यहाँ 56 घर धुरिया यस्तो समस्या परिसकेको छ दर्शकबिन। यो न आउनलाई कुनै आउने ठाउँ पनि छैन, कुनै निकास पनि छैन, कुनै पुलहरू पनि नभएको हुनाले गर्दा हेर्न सक्नुहुनेछ यता पनि बाटो ब्लक छ, तपाईँको उताबाट पनि बाटो ब्लक छ। जुन यो तपाईँको औधी ग्राम हो, यहाँनिर तपाईँको औधी ग्राम छ, त्यो औधी ग्राम हो, त्यसभित्र रहेको र उतातिर अहिले जुन तपाईँको नयाँ बस्ती अहिले बनाइदिएको छ, त्यहाँबाट आउन पनि एकदम कठिनाइ परिरहेको छ, आउने कुनै बाटै छैन। र स्कुले बालबालिकाहरूलाई कतिको समस्या परिरहेको छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुनेछ दर्शक। यो देखिराख्नु भएको जुन यो भविष्यको कर्णधार बच्चाहरू जुन यो स्कुल जानलाई पनि एकदमै कठिनाइ अवस्था, एकदमै समस्या झेलेर जान परिरहेको छ। र पुरानो हाम्रो बाटो यो दर्शक पनि हेर्न सक्नुहुनेछ, यो पुरानो हाम्रो बाटो हो जुन यो पुर्खौँदेखि आइरहेको चलन चल्ती बाटो हाम्रो यो बनाएको थियो। यो तपाईँको यो यता बस पार्क जाने बाटो र त्यसमा हाट बजार लाग्ने बाटो र यो तपाईँको गुलेरिया गाउँ, यो गुलेरिया गाउँ जाने बाटो पनि छ यतातिर। र यस्तै हुँदै तपाईँको टाँगा स्टेसन जाने बाटो पनि हो दर्शकबिन। अब तपाईँले हेर्न सक्नुहुनेछ कि यो यहाँको जनजीवन कतिको कष्टकर छ र यहाँका स्थानीय स्तरका अब सरकारले, यहाँका प्रशासनले, त्यसपछि यहाँका अन्य जनसमुदायले बारम्बार सम्बन्धित निकायमा घचघच्याउँदा भन्दा पनि तर कुनै किसिमले व्यवस्था गरिएको हुनाले गर्दा यहाँका जनजीवन एकदमै कष्टकर अवस्था छ। जुन कि तपाईँको यो बाटो यहाँबाट यस्तै सिधै जोडिएको थियो तपाईँको जुन यो ग्राभेल बाटो थियो, ग्राभेल बाटो भएर मजाले मान्छेहरूलाई त्यति कठिनाइ परेको थिएन। यहाँ यस्तो समस्या परिसकेको छ दर्शकबिन, भोलिको दिनमा यहाँ मान्छे यदि कुनै बिरामी परिहालोस्, अचानक के भन्छन् आफ्नो एउटा औषधि ल्याउनको लागि पनि मान्छेलाई एउटा साइकल लैजाने बाटो पनि छैन। यहाँका मान्छेहरूलाई यहाँका जनजीवन एकदम कष्टकर कतिको भइरहेछ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुनेछ।
यहाँबाट तपाईँको एम्बुलेन्स जाने बाटो पनि छैन। दुःख बिरामी परेको खण्डमा भनौँ तलमाथि यदि भइपरि परिहाल्यो भने चाहिँ यसको जिम्मेवारी कसले लिइदिन्छ, अथवा यो बाटो भएको पनि किन बाटो भत्काइयो र किन यो बाटोलाई ब्लक गरियो भन्ने कुरा म सम्बन्धित निकायमा यो प्रश्न गर्न चाहन्छु। र एकदमै यो पश्चिमतिर पनि जाने बाटो छैन, यो दक्षिणतिर पनि जाने बाटो छैन, यहाँबाट जुन आउने मान्छेहरू यता पनि जाने बाटो छैन। पुल बन्यो, पुल त त्यही पनि यहाँका मान्छेहरूले आफ्नो दुःख कष्ट गरेर बनाएका हुन् र उताबाट आउने जनजीवन एकदम कष्टकर छ। तपाईँको यहाँ व्यक्तिगतलाई मात्र पनि भएन, यहाँका स्टुडेन्ट, यहाँका बच्चाहरूलाई पनि एकदमै जनजीवन एकदम कष्टकर अवस्था भएको छ दर्शकवृन्द।
नमस्कार, म घनश्याम यादव, गुलरिया गाउँ, वार्ड नम्बर 7 म बस्ने। जुन हाम्रो बाइपास बाटो जाने टपरा वार्ड नम्बर 8 मा म आफ्नो निजीमा तारबार गरेछु। यदि अगर हाम्रो नगरपालिका सम्झौतामा आउँछ भने म बाटो विकासको लागि म बाटो भोलि नै खोलिदिन्छु, तर एकचोटि नगरपालिकाले छलफलमा बस्नुपर्छ। मेरो शर्त यति नै हो।